नमस्कार मित्रवर्गहरू, तपाईहरुको निमित्त श्रावण महिनाभरि नै मेष राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहने गर्दछ त, अथवा तपाईको शिक्षा, स्वास्थ्य, व्यापार, रोजगार, विदेश जस्ता आदि विविध विषयहरूमा के कस्तो रहने गर्दछ त। सूर्यले पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गरे पश्चात भने मेषादि द्वादश राशिहरूमा केही राशिहरूलाई शुभै शुभ फल र केही राशिहरूलाई अरिष्टै अरिष्ट फलहरू पनि रहेको छ। र त्यसैले गर्दा जुन महिनैभरि नै के कस्तो अथवा सूर्यनारायणको कृपा मिल्छ या मिल्दैन मेष राशि भएका व्यक्तिहरूको निमित्त भन्ने जुन प्रस्तुति ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। आध्यात्मिक ज्योतिष च्यानलमा पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने, यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष गरे पश्चात हामीले सूर्य ग्रहबाट कुन कुन वस्तुहरूलाई धेरै प्राथमिकता राखेर हेरिन्छ भन्ने कुराहरूलाई पहिलो पटक हामीले बुझ्न आवश्यक रहने गर्दछ। सूर्य भनेका हाम्रो मान सम्मानलाई पनि सूर्यनारायणले नै प्रतिनिधित्व गर्ने गर्दछन् र हाम्रो सरकारी क्षेत्रहरूसँग जोडिएका जुनसुकै हुन सक्छ, चाहे हाम्रो सानो काम होस् चाहे ठूलो काम होस्, सरकारी क्षेत्रहरूसँग जोडिएका सम्पूर्ण कार्यहरू पनि विशेष गरेर दखल राख्न भने सूर्यनारायणको कृपा नै अवश्यमेव रहने गर्दछ। र हाम्रो शरीरमा सूर्यको जस्तै तेजहरू, शरीरहरूमा शक्ति, साहस र मनोबलहरूको पनि विशेष गरेर विचार भने सूर्य ग्रहबाट नै हेरिने भएको कारणले गर्दा जुन सूर्य ग्रह हाम्रो जन्म कुण्डलीमा बलशाली हुनु अथवा उचित राम्रो हुनु भने अवश्यमेव रहने गर्दछ त। अब मेष राशि भएका व्यक्तिहरूको निमित्त जुन कर्कट राशिमा प्रवेश गरे पश्चात गोचरीय दृष्टिले चतुर्थ स्थान अथवा चतुर्थ भाव, जसलाई सुखको भाव भनेर भनिन्छ, जुन मेष राशि जुन चर स्वभाव रहेको र अग्नितत्वीय ग्रह हो र स्वभाव भनेको मेष राशिको चञ्चल स्वभाव, चञ्चल प्रवृत्ति रहने गर्दछ। र चतुर्थ भावमा बसेको जुन सूर्यनारायणले जुन बसेका छन् सूर्यनारायण र चतुर्थ भाव भनेको तपाईको सुख सम्पत्तिको भाव हो, जसलाई हामीले जनताको भाव भनेर पनि भन्न सक्दछौँ। गाउँ समाज, परिवारहरू, राष्ट्र र देशको स्थान पनि भनेर भनिन्छ। हो, तपाईँ एउटा नेता हुनुहुन्छ, राजनेता हुनुहुन्छ भने पब्लिक अथवा जनताहरूको सामान्य आफ्नो जुन आफूमा भएको जुन उनीहरूलाई जनताहरूलाई प्रभावित गर्नको, प्रफुल्लित गर्नको लागि सक्नुहुन्छ या सक्नुहुँदैन भन्ने कुरा र जीवनमा समृद्धि र सुखहरू प्राप्ति गर्नको लागि कतिको प्रेरणा अथवा प्रयत्न भने अवश्यमेव गर्नुपर्छ भन्ने कुराहरूमा विशेष गरेर सूर्यको प्रभाव रहने गर्दछ। चतुर्थ भावमा बसेका सूर्यनारायणले चारैतिरहरूबाट प्रसिद्धि, सम्मान र साथसाथै सुखहरूमा वृद्धि अवश्यमेव गर्दछन्। र तपाईले गरेको कार्य, तपाईले गरेको व्यापार व्यवसाय र तपाईको शिक्षा क्षेत्र र तपाईको रोजगार र तपाईको वैदेशिक यात्राहरूलाई पनि पूर्ण रूपमा सफल बनाउने योगहरू बनेको छ श्रावणको महिनाभरि नै, जुन मेष राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै विदेश, वैदेशिक र वैवाहिक जीवनहरूमा बाँधिन सक्ने, वैवाहिक जीवनहरूमा जोडिएका व्यक्तिहरूको निमित्त दाम्पत्य सुखहरू, स्त्री सुखहरू पनि प्राप्ति गर्ने योगहरू बनेको छ जुन मेष राशि भएका व्यक्तिहरूको निमित्त श्रावणको महिनाभरि नै। र साथसाथै चतुर्थ स्थानलाई गाडी, वाहन, सुखको स्थान पनि भनेर भनिन्छ। त्यस्तै गरेर कुनै ठाउँहरूमा यात्राहरू गर्दाखेरि पनि वाहन सुखहरू भने अवश्यमेव प्राप्त गर्न सक्नुहुनेछ। माताहरूबाट, जुन स्त्री जातिहरूबाट पनि विशेष सहयोग, विशेष हौसलाहरू प्राप्त गरेर कार्यलाई अग्रपंक्तिमा अवश्यमेव पुर्याउने योगहरू पनि बनेको छ मेष राशि भएका व्यक्तिहरूको निमित्त जुन श्रावणको महिनाभरि नै। र जुन चतुर्थ सुख भावमा दृष्टि भए पनि र चतुर्थ भावको जुन सप्तम भाव उहाँको दृष्टि रहने भएको कारणले गर्दा जुन कर्म क्षेत्रलाई पनि विशेष गरेर प्राथमिकता भने अवश्यमेव दिने, किनकि अन्य ग्रहहरूका धेरै दृष्टिहरू भए तापनि सूर्यको भने एउटै दृष्टि रहेको छ जुन सप्तम दृष्टि, किनकि आफ्नो राशिबाट सप्तम भाव जसलाई भनिन्छ मकर अथवा जसलाई कर्म भाव भनेर भनिन्छ, शुभ भावमाबाट कर्म भाव सप्तम पर्ने भएको कारणले गर्दा कर्म भावमा पनि उनको दृष्टि परेको कारणले गर्दा जुन कर्महरू, राम्रो कर्महरू गर्दै जाने, कर्म गर्नको लागि साहस, हौसला र जोस जाँगरहरू पनि प्राप्ति हुँदै जाने योगहरू पनि अवश्यमेव बन्नेछ श्रावण महिनाभरि नै मेष राशि भएका व्यक्तिहरूको निमित्त। र त्यसैले गर्दा मेष राशि भएका व्यक्तिहरू अलिकति चातुर्यपनहरू भएका व्यक्तिहरू रहने गर्दछन्। अलिकति व्यक्तिहरू बोल्ने गर्ने शैली भने अन्य व्यक्तिहरूभन्दा भिन्न प्रकारको रहने गर्दछ, किनकि अग्नि तत्वीय ग्रह रहेको छ र यिनीहरूको शरीरहरूमा भने रिस, क्रोधहरू अवश्यमेव छिटो नै आउने गर्दछ। र यिनीहरू मेष राशि भएका व्यक्तिहरू अवश्यमेव जीवनहरूमा कहिल्यै पनि गल्ती गर्दैन र गल्तीको प्रायश्चित भने कहिल्यै पनि कदापि पनि गर्दैनन् र आफूले कसैले गल्ती गरेको छैन भने यिनीहरू कदापि पनि नझुक्ने खालका अवश्यमेव रहने गर्दछन्। र मान्छेमा भएको जुन ज्ञान भयो, गुण भयो र अवगुणहरूलाई छिटै पहिचान गर्न सक्ने खालका व्यक्तिहरू पनि अवश्यमेव मेष राशि भएका व्यक्तिहरू रहने गर्दछन्। र साथसाथै जुन कुनै पनि व्यक्तिको अन्तर्निहित अन्तर्भावनामा उब्जिएका कुराहरू के कस्ता छन् त्यस्ता कुराहरूलाई मनन गर्न सक्ने पनि क्षमता भएको व्यक्ति अवश्यमेव रहने गर्दछ मेष राशि भएका व्यक्तिहरू हो। त्यसै कारणले गर्दा सर्वगुणले सम्पन्न भएको यो मेष राशिका व्यक्तिहरूको निमित्त चतुर्थ भावमा, जसलाई सुख भावमा गएर बसेको कारणले गर्दा सर्वगुणले सम्पन्नता अथवा सबैतिरहरूबाट सुख सम्पत्ति र आनन्दहरू प्राप्त हुने भएको कारणले गर्दा तपाईहरूको निमित्त भने असाध्यै राम्रो, असाध्यै शुभ फलहरू अवश्यमेव प्रदान हुने योगहरू बनेको छ। मेष राशिलाई त विशेष गरेर भाग्यवान राशि पनि भनिएको छ जुन श्रावणको महिनाभरि नै, जसले गर्दा जुन मन्त्र सिद्धि, मन्त्र साधनाहरू, गुप्त विद्या साधनाहरू जस्ता विविध कुराहरू, साध्य साधनाहरू गरेर पनि त्यो क्षेत्रहरूलाई मजबुत र सफल अवश्यमेव प्राप्त गर्न सक्नुहुनेछ। हुन त मेष राशि भएका व्यक्तिहरू भने दैविक गुणहरूले सम्पन्नता प्राप्त भएका रहने गर्दछन् र त्यस्तै गरेर देवी देवताहरूप्रति आस्था राख्ने एउटा यो जुन नीतिगत कुराहरूलाई अगाडि बढाएर आफ्नो जीवनलाई धन्य र सफल बनाउन सक्नेमा एकदम माहिर भएका व्यक्तिहरू अवश्यमेव रहने गर्दछन् मेष राशि भएका व्यक्तिहरू। यस्तो कर्मशील, यस्तो लगनशील राशिहरूमा जुन सूर्यको गोचरीय स्थितिले पनि सबै शुभ फल प्राप्त गरेको कारणले गर्दा जुन श्रावणको महिनाभरि नै मेष राशि भएका व्यक्तिहरूको निमित्त तपाईले सोचे अनुरूप बन्ने कार्यहरूमा विलम्बता नभएर कार्यहरू स्वचालित रूपमा समग्र हिसाबले अगाडि बढ्ने स्थिति, व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूको निमित्त व्यापार व्यवसायले पनि उन्नति प्रदान गर्ने, लाभ प्रदान गर्ने, धार्मिक क्षेत्रहरू, धार्मिक कार्यहरू गरिरहनु भएको व्यक्तिहरूको निमित्त धार्मिक कार्यहरू पनि अझै बढ्दै गएर अझै विशेष गरेर व्यक्तिहरू प्रसिद्धिहरू र सम्मानहरू चारैतिरहरूबाट प्राप्ति गर्ने समय रहेको छ अवश्यमेव मेष राशि भएका व्यक्तिहरूको निमित्त श्रावणको महिनाभरि नै। तपाईहरूको निमित्त मैले मेष राशि भएका व्यक्तिहरूको निमित्त श्रावणको महिनाभरि नै के कस्तो शुभ, के कस्तो हानि, के कस्तो नोक्सानी, कस्ता कस्ता क्षेत्रहरूमा सूर्यको नराम्रो फल अथवा गोचरीय स्थितिहरूले के कस्तो प्रभावहरू हजुरमाथि परेको छ भन्ने विषयहरूमा मैले सानो प्रस्तुति हजुरहरूको समक्ष प्रस्तुत गरेँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रियाहरू दिन अवश्यमेव नभुल्नुहोला भन्दै बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।